म चाहिँ यहाँनिर यो ढुङ्गाले थिचेर नदेखिने तरिकाले राखेको छु। हेरौँ कसले भेटेर लिएर आउनुहुन्छ त। सन्तोषलाई चाहिँ अझै खान मन लागेर अझैले अझै किन्दैछ। हेलो नमस्ते, गुड मर्निङ, म मनोज बस्नेत। मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। मैले हिजो चाहिँ फर्स्ट बोने गर्नेलाई रेड बुल 200को सपिङ गर्दा दिन्छु भनेको थिएँ। त्यसो भाइ आएछ, 250को बोनी गरेर रेड बुल जित्ने भयो अब भाइले। ल भाइलाई धन्यवाद, बधाई छ। कस्तो लाग्यो तँलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो? के हो नाम भन् त?
युनिस कटेल।
युनिस कटेल भयो आएको छ फर्स्ट बोनी हुनको लागि। ल धन्यवाद भाइ। ल म चाहिँ अब युनिस कटेललाई रेड बुल गिफ्ट दिँदैछु। ल युनिस कटेल रेड बुल पाएको छ, कस्तो लागेको छ युनिस कटेल?
राम्रो लागिरहेछ।
राम्रो लागेको छ? के भन्नु छ अरूलाई?
लाइक सब्सक्राइब गरिदिनु होला, सपोर्ट गर्नु होला।
ल धन्यवाद मेरो भाइ। ल बाई, Welcome back.
बाई।
म मनोज बस्नेत। आज पनि एउटा च्यालेन्ज छ, भोलि दिने र अहिले एक एकवटा पैसा ठिक पारेको छु। त्यो चाहिँ भोलि दिने पैसा हो। यो पैसा जसले भेटेर ल्याउनुहुन्छ त्यसलाई दिने है त। म यो चाहिँ एकदम आज एकदम डुलेर भ्लग बनाउँदै होइन लुकाउने छु। भोलि हेरौँ कसले भेटेर ल्याउनुहुन्छ। यसमा अरू 100 थपेर दिनेछु है त। म चाहिँ यो 82 80 70 नम्बरको पैसा लुकाउन जाँदैछु। अब हेरौँ, आज चाहिँ म धेरै ठाउँ घुमेर मात्रै लुकाउने छु है त। पैसा लुकाउनको लागि जाँदैछु। आज साथमा सन्तोष भाइलाई पनि लिएर गएको। कस्तो दामी देखिन्छ है भाइ। म चाहिँ पैसा राख्नको लागि यता पनि आएँ, हेर्छु यता कतिको सेफ ठाउँ छ होइन, हेर्छु अनि राख्छु है त। कमेन्ट गर्नु है तपाईँहरू पनि कस्तो ठाउँमा राख्दा हुन्छ मेरो भ्लगमा हेरेर। यहाँनिर दोकान रहेछ एउटा, के दोकान हो? चटपटे दोकान होला सायद। त्यो चटपटे दोकानमा जाँदैछु, हेरौँ चटपटे दोकानमा चाहिँ। हेलो मेरो भाइ, के छ? यहाँ चाहिँ के पाउँछ खानेकुरा? हजुर हो सन्तोष, ढुङ्ग्री रहेछ, ढुङ्ग्री दिन्न। कति रुपियाँ गोटा? 10को 3, 10 रुपियाँको दिन्न। ट्राई गरौँ। ढुङ्ग्री चाहिँ चाख्नु न अब कस्तो हुन्छ, पहिला याद आउँदैन मलाई केटाकेटीमा ढुङ्ग्री आएको। कस्तो मजा आउँछ अम्लामा घुसाएर ट्याक ट्याक खान। स्टाइलको छ त अनि तपाईँको खोल्ने तरिका पनि खतरा छ त। कति भयो दोकान गर्नुभएको?
यो 2 महिना जति भयो।
के ढुङ्ग्री मात्रै पाउँछ?
चटपटेहरू।
चटपटेहरू पनि पाउँछ? भयो। कहाँ सन्तोष? अम्ला पस्दैन क्या? अम्ला त अब ठुलो, अम्ला ठुलो भएछ नि, पस्यो नि दुइटा अम्ला चेपेर।
एनजी।
पुरा स्टाइल छ त अनि तेरो त, अम्लामा पसेछ त तेरो त नि। हँ? खाना पहिला पहिला ढुङ्ग्री खान पाइँदैन त, हामी सानो हुँदाखेरि पैसा हुँदैन थियो ढुङ्ग्री खानु। 1 रुपियाँको एक झोला आउँछ र पनि किनेर खानु पाइँदैन त। यो ढुङ्ग्री खाँदाखेरि तपाईँहरूलाई कसलाई बचपनको याद आयो, कमेन्ट गर्नु होला। सन्तोषलाई चाहिँ अझै खान मन लागेर अझैले अझै किन्दैछ। फेरि 10को किन, अघि चारवटा दिनुभएको थियो, फेरि घटाउनु भयो त, 3वटा मात्रै दिनुभयो त नि कि मार्केट बढेको।
होइन, अघि के अरे छोटो छोटो थियो नि त।
ए फेरि अब एउटा थप्यो। सन्तोष भाइ र म चाहिँ यहाँ यो पैसा लुकाउन आएको, अलिक सेप लागेन। अब हामी चाहिँ यहाँ नराख्ने भयो, खोलामा नराख्ने भयो, पुलको छेउछाउ अलिक सेप लागेन यता हामीलाई। अब हामी गाउँतिरै राख्छौँ, कतै बजारतिर।
यो चाहिँ हाम्रो केराबारी गाउँपालिका बजार आइपुग्न लाग्दाको दृश्य हो। यो देखिएको भवन चाहिँ केराबारी गाउँपालिकाले कृषि भनेर कृषिको लागि प्रयोग भनेर बनाएको नयाँ भवन हो। एकदम राम्रो भवन बनाएको छ। अब चाहिँ हामी देउराली चोक भन्ने चोक आइपुग्यौँ। यो चाहिँ हाम्रो देउराली चोक हो। अलिकति पूर्वतर्फ लागेपछि फेरि मच्छिन्द्र चोक आउँछ। हेरौँ कस्तो लाग्यो त। पैसा राख्ने चक्करमा कता कता घुमिसक्यो भाइ। आज केराबारी पुरै घुम्ने रहेछ, मैले थाहा पाइसकेँ। तर म भएर नि घुम्दा घुम्दा कहाँ आइपुग्यो। यो मचिन्द्र स्कुल पनि आइपुग्यो। अब हामी चाहिँ मचिन्द्र स्कुल आइपुगेछौँ। अब अझै अगाडि जानेछौँ, हेरौँ कता पुगिने हो त। कहाँनिर सेफ हुन्छ त्यहीँनिर राख्नेछौँ। हेरौँ, हेर्दै जाउँ कति अगाडि कस्तो देखिने हो, कहाँ देखिने हो। यो चाहिँ केराबारी अहिलेको 3 नम्बर वार्ड। पहिला चाहिँ हामी हचुवा 4 नम्बर भन्थ्यौँ। राम्रो भएछ अब चाहिँ यता बाटो ठुलो फराकिलो होइन त भाइ, कस्तो लाग्यो तँलाई? मेरो विचारमा चाहिँ यो पिच गर्न लाग्यो जस्तो छ। पिच गरेपछि झन् आनन्दको राम्रो धुलो धुवा केही नहुने रहेछ। जस हाम्रो केराबारी गाउँपालिका नि अब सबैतिर बाटोहरू चाहिँ बन्दैछ राम्ररी नै। आउनुहोस् हेरौँ अरू कता कता त्यस्तो देखिनेछ है त। मैले यो पैसा कहाँ राखौँ कहाँ राखौँ भएको छ। आज एकदम सेफ ठाउँमा राख्नु पऱ्यो भन्दैछु। केराबारीकै सेफ ठाउँमा है त। वहाँनिर हुनुहुँदो रहेछ, नभए यो ढुङ्गामा राख्नु पऱ्यो भन्दै थिएँ। त्यहाँनिर ठ्याक्कै मान्छे हुनुहुँदो रहेछ, देखिहाल्नुहुन्छ भनेर मैले राखिनँ फेरि यहाँनिर पनि। अब यहाँनिर राख्नु पऱ्यो भन्दैछु, फेरि उताबाट मान्छेहरू आउनु कसैले देख्नु भएन नि त सुरुमै त होइन राखेको, त्यही भएर एकदम सेफली तरिकाले राख्नु पऱ्यो। पैसा राख्ने ठाउँ खोज्दै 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 हिँड्दा हिँड्दा केराबारी सबै घुमिसक्यो। कहाँनिर राख्नु सेफै भएन क्या। यतातिर त के गरेको भाइ यो साह्रो पुरा मस्त गाउँको वरिपरि सबै भएर दाउरा चिर्दै हुनुहुँदो रहेछ यता। सेफ ठाउँ खोज्दै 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 केराबारी नै सबै घुमिसक्यो भाइ। ल अब चाहिँ नघुम्ने भाइ, यही ढुङ्गामा राख्नु पर्ला जस्तो छ। यता होइन, हो यो ढुङ्गामा चाहिँ ठिक हुन्छ। यही ढुङ्गामा नि राखिदिन्छु, यति भए सजिलो हुन्छ नि त, बाटोमा हुन्छ। म चाहिँ यहाँनिर यो ढुङ्गाले थिचेर नदेखिने तरिकाले राखेको छु। हेरौँ कसले भेटेर लिएर आउनुहुन्छ त। यो ढुङ्गाले थिचेर राखेको छु। यहाँभन्दा चाहिँ देखाउनु भएन नि त धेरै त होइन। गेस पनि त हुनु पऱ्यो नि कुन ठाउँ हो भनेर, होइन त। मैले चाहिँ यहाँनिर पैसा राखिवरी अब केराबारी चोकतिर लागेँ। हेरौँ है त यो पैसा कसले लिएर आउनुहुन्छ भोलि। अब हामी चाहिँ यो हिमालय चोकबाट सरर अब लाग्यो केराबारी चोकतिर। मैले चाहिँ पैसा राखिवरी अब केराबारी चोक आइपुग्न लाग्यो। भोलि कतिको लिएर आउनुहुन्छ है त, हेरौँ है त अब। ल अब म चाहिँ केराबारी चोक पनि आइपुगेँ। ल किरणजी त यहीँ पो बसिराख्नु भएको रहेछ त अझै पनि। ल है त केराबारी चोक आइपुग्यो। मैले चाहिँ 100 रुपियाँ लुकाएर आएको छु। त्यो 100 रुपियाँ भेटेर ल्याउनु भने त्यसमा 100 रुपियाँ दिनेछु। ल है त आजलाई चाहिँ बाई।